सबैलाई समेट्ने
एक मात्र सच्चाई।
एक मात्र सच्चाई। एक मात्र सच्चाई।
अब हाम्रो पालो छ, हाम्रो अग्रज अगुवा एकदम रत्न म्याडम हजुर यो स्टेजको अग्रभागमा एकदम वचनको लागि निम्ताउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता, जगतकै महान मालिक, सृष्टिका स्रोत परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता, मसीह येशू भएर यस्तो महान काम गर्नुहुने परमात्मा परमेश्वर पिता, देख्दै नदेख्दा पनि कल्पना गर्दाखेरि पनि चङ्गाई दिनुहुने परमेश्वर पिता, मनमा मात्रै ईश्वर हुनुहुन्छ भन्दा पनि त्यो आनन्द दिनुहुने परमात्मा परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर ताली बजाउनु होला भन्दै धन्यवाद गर्छु। पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिता हुनुहुन्थ्यो, तर हिजो हामी परमेश्वर कहाँ हुनुहुन्छ भनेर मनुष्यले बनाएको चिज वस्तुमा, मनुष्यले राखेका चिजहरूमा, मनुष्यले खोपेर बनाएका चिज वस्तुहरूमा, मनुष्यले कोरेका ती चित्रहरूमा विश्वास गरेर हिँडेका थियौँ। त्यसमा जीवन खोजेका थियौँ, त्यसमा उद्धार खोजेका थियौँ, त्यसमा शान्ति खोजेका थियौँ। तर आज परमात्मा परमेश्वरको योजना, म चिज वस्तुमा परमेश्वर हुनुहुन्न, कुनै ठुट्टा बुट्टामा हुनुहुन्न परमेश्वर पिता। परमेश्वर पिता कुनै जङ्गलमा हुनुहुन्न। पिता त तिम्रो मनभित्र हुनुहुन्छ। तिमीले मनभित्रबाट विश्वास गर। तिम्रो आत्मामा हुने परमेश्वर पितालाई तिमीले सम्झ, विश्वास गर। मलाई सास फुकिदिनु हुने मेरो परमेश्वर पिता मसँग हुनुहुन्छ भनेर त्यो विश्वास गर र पितासँग फर्क, तिमीले उद्धार पाउँछ भनेर आज आत्माको परमात्मातिर फर्काइदिनु हुने, चिनाइदिनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूमा परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर यसै गरी मैले उद्धार पाएँ। मैले पनि परमेश्वरलाई चिने। हिजोको दिनमा भौतारेर हिँडेको थिएँ, नपाउने चिजलाई पुकारेको थिएँ। आज दिनी परमेश्वर भेटाएको छु। मैले पाएको यो आनन्द, यो शान्ति म आफैमा मात्र राख्न हुँदैन, मैले अरूलाई पनि बताउनुपर्छ। अरूलाई पनि मैले यसै शुभ समाचारद्वारा जीवित पार्नुपर्छ भनेर यो शुभको समाचारहरू सबैलाई बताउनु हुने हाम्रो यसै शाखाका लिडर सर हजुर, लिडर म्याडम हजुरहरूमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरूमा परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। अझै पनि हजुरहरूद्वारा परमात्माले अनगिन्ती अन्धकारमा परेकोहरूलाई पिताले ल्याइराख्नु भएको छ, धन्यवाद गर्छु। यसै गरी वाद्यवादन सर हजुरमा, वृद्ध बाबा आमा हजुरमा, आज एकदम कार्यक्रम उत्साहितको साथ चलाउनु हुने सञ्चालिका हाम्रो म्याडम हजुरमा, क्यामेरा पर्सन बाबुमा, र मैले ईश्वर चिने, अब म एकदमै परमेश्वरको वचन खान्छु, उत्साहित हुन्छु। मैले पनि परमेश्वरको शिक्षा सुनेर म अरूलाई पनि सुनाउँछु। परमेश्वरबाट अरूले पाएको गवाईहरू म पनि लिन्छु, म पनि अरूलाई बताउँछु भनेर अरू रात खटिराख्नुहुने सम्पूर्ण परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरूलाई परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। साँच्चै नै परमेश्वर पिता महान हुनुहुन्छ। हाम्रो चिजा म्याडमले गवाई भन्दै जाँदा मेरो एकदमै आँखा रसाएको थियो। हाम्रो म्याडमले एकदमै पहिला माता हुनुहुन्थ्यो है, दुनियाँलाई हेरखोर गरेर बस्नुभएको थियो। अरूको त उद्धार गर्नुहुन्थ्यो तर आफ्नै उद्धार भएको थिएन। अरूलाई त प्रेम गर्नुपर्छ भन्नुहुन्थ्यो तर आफैमा प्रेम थिएन, आफैलाई प्रेम गर्ने कोही थिएन, आफैलाई मन बुझाउने पनि कोही थिएन। त्यो बेलामा परमेश्वरमा आउन पनि दिनुहुन्थेन सरले, होइन। कहिले एकदमै नातिनीलाई डुलाउन जान्छु भनेर नातिनीलाई डुलाउन आएको बेलामा खुर्र दौडेर आएर आदर सम्मान छुट्याएर जानुहुन्थ्यो। कहिले नातिलाई लिएर आउनुहुन्थ्यो, कहिले कहिले पनि उहाँ महिमामा आउन पाउनुहुन्थेन। तर त्यो समयमा महिमामा नआए पनि उहाँ अघि पछि बेलुका होइन एकैछिन भयो नि बच्चालाई डुलाउँछु भन्ने त्यो बहानामा आउनुहुन्थ्यो। अनि घर जान नपाएर रुनुहुन्थ्यो, ला म्याडम वचन सुन्दा सुन्दा त अबेला भएछ, अब त मलाई मार्ने भयो भन्थ्यो। म्याडम हजुर एकदमै डराउनु हुँदो रहेछ, नडराउनु। सबभन्दा पहिला शैतानले डर हाल्छ हामीभित्र, डर के अब म यहाँ आएर वचन सुने मलाई फर्केर जाँदा के हुन्छ कि। म हजुरहरूलाई एउटा कुरा के भन्छु भन्दा परमेश्वरले के भन्नुहुन्छ भने मेरो वचनलाई तिमीले जसरी एउटा मृगले पानीको तिर्सना गर्छ नि त्यस्तै गरेर मेरो वचनलाई तिमीले तिर्सना गर, मेरो वचन त्यस्तो गरेर खोज। त्यसको अर्थ के हो त? मृगलाई एकदमै पानी तिर्खा लाग्छ। जब मृगको गर्भमा बच्चा आउँछ मृगलाई यस्तो पानी तिर्खा लाग्छ के अति प्यास लाग्छ। तर उसले आफ्नो ओडार छोडेर त्यो हामी हिजो त्यो के भन्छ चितवनको त्यो जङ्गल सफारीमा नि घुम्यौँ है, त्यो भित्र यस्तो जनावरहरू के एउटा जनावरले एउटालाई लखटिराखेको के, अनि त्यो पानीहरूमा छेउछेउमा गोहीहरू के त्यहाँ के आयो भने च्याप्प खान्छु भनेर त्यो गोहीहरू कस्तो वरिपरि बसिराख्ने के, ठाडो ठाडो आ गरेर बसिराख्ने के है, त्यस्तो हुने के। अनि त्यो मृगलाई पनि त्यस्तै पानी तिर्खा लाग्छ, तर के गर्छ त पानी खान जाम भने, बुझ्नुभयो, पानी खान जाम भने के हुन्छ भन्नु त, त्यो पोखरीको वरिपरि टाढा टाढा रुख रुखमा बसेर सबैजनाले सिकारी गर्नको लागि बसिराखेको हुन्छ के, बुझ्नुभयो, लुकेर बसेको हुन्छ सिकारी गर्न, कतिखेर यहाँ मृग आउँछ र हामीले मारौँला सिकार गरौँला भनेर। तर त्यो मृगलाई पनि असाध्यै पानी प्यास लागेको हुन्छ। उसले के सम्झेर आउँछ थाहा छ? ठिकै छ म पोखरीमा जान्छु, ठिकै छ, मलाई सिकार गर्ने कोही रहन्छ भने म त्यो पानी खाएर बाँचेर आउँछु, सिकारी गर्ने कोही रहन्छ भने म त्यहीँ मर्छु, तर म पानी चाहिँ खान्छु खान्छु, म यसरी प्यासी भएर यसरी म प्यासले याकुल र व्याकुल भएर म बस्दिनँ, म पानी चाहिँ खान्छु, मरे मरौँला बाँचे बाँचौँला भनेर त्यो मृग के गर्न आउँछ त, त्यो पोखरीको पानी खान आउँछ, बुझ्नुभयो। यदि त्यहाँ कोही सिकारी छैन भने ऊ पानी खाएर आफ्नो गन्तव्यमा फर्किन्छ, यदि त्यहाँ सिकारी रहन्छ भने उसको ज्यान त्यही जान्छ। हामी पनि परमेश्वरमा आउँदाखेरि के गर्छौँ थाहा छ? हामी यो एउटा पोखरी हो, वचन एउटा पानी हो, बुझ्नुभयो, वचन एउटा पानी हो, यो पोखरी हो। त यहाँ आउनभन्दा पहिला तपाईँहरूले के सोच्नुहुन्छ थाहा छ? कतिजनाले अब म ईश्वरको वचन खान जान्छु, पर त्यो वचन खाएर आउँदाखेरि मलाई समाजले त यस्तो ठाउँमा गएर आएको होस्, तँलाई समाजबाट निकालिदिनुपर्छ, तँलाई कुलबाट निकालिदिनुपर्छ, होइन, तँलाई तेरो अब हाम्रो पूजा चल्दैन, तँलाई अब हामीले समाजले निकाल्छ मलाई भन्छ होला, म कसरी जाने होला भनेर कतिजनाको त्यो मन हुन्छ, भएको पनि छ। अस्ति अहिले भर्खर हाम्रो चिजा म्याडमले नि गवाइदिनु भयो नि होइन, उहाँलाई आउन त मन लाग्छ, तर त्यो श्रीमानको घरमा डर छ। त्यतिखेर मैले के भने, म्याडम तपाईँ कति पनि नडराउनुहोस्, ठिकै छ, आज तपाईँले वचन खाँदै जाँदाखेरि आज वचन खानुभएको छ, आज भन्नुहोस्, आज सरले तपाईँलाई भक्कु पिट्नु भयो भने पनि पिट्न भन्दा पनि म्याडम धेरै मुखले बोल्नुहुन्छ, म त शिर उठाएर हिँड्नै सक्दैन, एकदमै लाज, त्यो गेटमा पुग्दाखेरि यस्तो शब्द बोल्नुहुन्छ, मलाई छिमेकीले हेर्छ, मलाई लाज लाग्छ, परमेश्वरले त भन्नुभएको छ नि, मैले त तँलाई कहिले लाजमा पर्न दिन्न भन्नुभएको छ क्या, कहिले पर्नै दिन्न भन्नुभएको छ। हो, एकैछिन समस्या आउला, एकैछिन लाजमा परौला, एकैछिन शर्ममा परौला, एकैछिन मृत्युमा परौला, तर त्यो मृत्युबाट, त्यो लाजबाट निकाल्नेवाला परमेश्वर हुनुहुन्छ। त्यो विश्वास गर्नुहोस्, त्यो मन उछाल्नुहोस्। अनि तपाईँहरू आउँदै गर्दा समाजले के भन्ला, के भन्ला, के भन्ला भन्दा भन्दा आउन सक्नुहुन्न, तर यो मन गरेर आउनुहोस्। म मर्नै लागेको छु, जस्तो मृगलाई पानी तिर्खा लाग्यो, तिर्खाले ऊ मर्न लागिसकेको छ। तपाईँ हाम्रो जीवन आज रोगी भएको किन थाहा छ? आज परमेश्वरको यो वचन नपाएको कारणले, परमेश्वरको यो शक्ति र सामर्थ्यका यी शब्दहरू नपाएको कारणले हो तपाईँ हामी यस्तो भएको। तर मृगले के भने त, जेसुकै होस्, मारे पनि मारुस्, मर्न परे नि मरौँला, तर म पानी चाहिँ खाएरै आउँछु भनेर उसले आफ्नो ज्यानको बाजी लगाएर ऊ के गर्न आउँछ त? पानी खान आउँछ। त्यसरी तपाईँ हामी पनि, म मर्नै लागेको छु, मलाई रोग लागेको छ, मेरो उद्धारै छैन, मलाई कसैले पनि उद्धारको बाटो देखाएको छैन, अब मैले दबाई गर्दा गर्दा मेरो धन सिद्धिसक्यो, पैसा सिद्धिसक्यो, त्यसको कारणले परिवारबाट पनि घृणा भइसक्यो। कति दिन साथ दिन्छ र परिवारले पनि भन्नु त? धन हुने चाहिँ धनले साथ दिने हो, बल हुने चाहिँ परिवारले साथ दिने हो। तपाईँ एक हप्ता थलो पर्नुहोस्, त्यहाँबाट तपाईँ हामीलाई घृणा गर्न सुरु गर्छ, बुझ्नुभयो? घृणा गर्न सुरु गर्छ। त्यसकारण कति दिन हो त त्यो मन गर्नुहोस्। यस्तो रोगमा परेर बस्नभन्दा, यसरी हेला भएर बस्नभन्दा, यति हेपाइत भएर बस्नभन्दा बरु मेरो परमेश्वरसँग जान्छु, मेरो पितालाई विश्वास गर्छु, जीवन पाउँछु भनेर आउनुहोस्। 100% तपाईँको जीवन छ, त्यो सम्झेर आउनुहोस्। मलाई त्यहाँ जाँदै गर्दा मलाई कसैले के भन्छ कि हामी यहाँ धर्म परिवर्तन गर्न आएको होइन, त्यति हो। परमेश्वरले के भन्नुभएको छ भन्दा, श्रापित हो त्यो मानिस जसले मनुष्यमा आशा र भरोसा राख्छ। भनेको मतलब मनुष्यले बनाएको चिजमा भरोसा राख्छ, मनुष्यले खोपेर दिएको कुरामा भरोसा राख्छ, मनुष्यले उ त्यो कालनामा गएर मान्न भनेको कुरामा भरोसा राख्छ, त्यो श्रापित होस्। तर धन्य हो त्यो मानिस, धन्य हो त्यो उद्धार पाउनेवाला, धन्य हो त्यो आशिष पाउनेवाला, धन्य हो त्यो जीवन पाउनेवाला जसले मेरो वचनलाई विश्वास गर्छ, जसले मेरो वचनलाई विश्वास गर्छ, त्यो धन्यको भन्नुभएको छ। आज हरेकलाई 12 वर्षसम्म रगत बगेकी स्त्रीले पनि के गरेकी थिइन् त थाहा छ? येशूलाई भेट्न म गएँ भने मलाई निन्दा गर्छ, मलाई हेला गर्छ, मलाई समाजबाट निकालिदिन्छ, मलाई सबैले तुच्छ भन्छ, म जाँदिनँ, तर म वैद्यकोमा जान्छु, डाक्टरकोमा जान्छु, लामाकोमा जान्छु, धामी कहाँ जान्छु। जानु पनि भयो, जाँदा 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 धन सिद्धियो, जाँदा जाँदा धन सिद्धियो, आफ्ना आफन्तले घृणा गर्न लागे, आफ्ना आफन्तले हेला गर्न लागे। एक दिन उसले मन बनायो, चाहे मलाई समाजले निन्दा गरोस्, चाहे मलाई आफ्नो आफन्तले हेला गरोस्, मेरो जीवन रह्यो भने म कमाएर खान सक्छु, मेरो जीवन रह्यो भने म सबैलाई मैले प्रेम गर्न सक्छु, मेरो जीवन रह्यो भने मलाई आफ्नाले प्रेम गर्छ, जसुकैले जेसुकै भन्नुहोस् म त ईश्वरमा जान्छु भनेर विश्वास गरेर आउनुभयो। 12 वर्ष बगेको स्त्री रगत परमेश्वरले ठिक पारिदिनु भयो, निको गराइदिनु भयो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ साँघुरो ढोकाबाट पस। त्यो साँघुरो ढोकाबाट पस्दाखेरि जीवनमा पुगिन्छ। साँघुरो भनेको के हो थाहा छ? यहाँभित्र पस्न धेरैलाई गाह्रो छ। यहाँभित्र पस्दै गर्दा कसलाई जातले रोकेको छ, कसैलाई धर्मले रोकेको छ, कसैलाई समाजले रोकेको छ, कसैलाई आफूले आफै रोकेको छ। म त यो हो नि, म त धनी हो नि, म त यो जातको हो नि, म त यो धर्मको हो नि, त्यस्तो ठाउँमा पनि म जाने हो। त्यहाँ त के छ र? त्यहाँ त नहुने मात्रै आउने हो। होइन, यहाँ त परमेश्वरले पत्याएको मात्रै आउने हो, परमेश्वरले चुनेको मात्रै आउने ठाउँ हो यो ठाउँ भनेको। यो ठाउँमा चानचुने कोही पनि आउन पाउँदैन। परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान, मैले तिमीलाई नाम काडी काडी बोलाएको छु, मैले तिमीलाई चुनेको छु, तिमी निराश नभऊ। त्यो दिन मैले म्याडमलाई भने, आज तपाईँले पिटाइ खानुहुन्छ भने नि पिता धन्यवाद, तपाईँको वचन सुन्दा खाएको पिटाइ हो। सरले निन्दा गर्नुहुन्छ, नराम्रो बोली बोल्नुहुन्छ भने पनि पिता, यो बोली, यो नराम्रो शब्द त मैले तपाईँको वचन सुन्दाखेरि मैले यो नराम्रो कुरा सुन्छु भने यसमा पनि पिता धन्यवाद भन्नुहोस्।
पिटाइ खाँदा जसरी येशूलाई कोराले हिर्काएको हिर्काइ गर्दा उहाँले के भन्नुभएको थियो त? पिता धन्यवाद भन्नुभएको थियो। उहाँलाई भाला कोपेको कोपे गर्दा उहाँले नराम्रो गर्नुभएको थिएन, येशू मसीहले गर्नुभएको थियो त। परमेश्वरको शुभको समाचार सुन्दाखेरि येशू मसीहलाई भाला हानेको थियो, त्यसमा पनि उहाँले के भन्नुभयो? धन्यवाद पिता। तपाईँको काम गर्दै गर्दाखेरि यदि मैले चोट खान्छु भने त्यसमा पनि धन्यवाद पिता। तपाईँको असल काम गर्दाखेरि, तपाईँले देखाउनु भएको असल बाटो हिँड्दाखेरि मलाई कसैले निन्दा गर्छन् भने धन्यवाद पिता भन्नुहोस्। त्यो केही दिनलाई मात्रै हो। परमेश्वरले भन्नुभएको छ, क्षणभरको कष्टले तँलाई अतुलनीय महिमा हुनेछ मेरो सन्तान। क्षणिकको कष्टले, क्षणिक सहन गाह्रो हुन्छ, क्षणिक धैर्य गर्न गाह्रो हुन्छ। आज तपाईँ हामी त्यस्तै गरेर आएको, हामीलाई सजिलो छैन यहाँ आउन। आज पनि कतिजना आउनुभएको छ, अझै पनि उहाँले कता गएर आएछ भन्दा कतिजना हुनुहुन्छ होला, म त बजार गएर आएँ, आफ्नो मान्छेलाई भेटेर आएँ, उहाँ गएर आएँ, त्यहाँ गएर आएँ भन्नुहुन्छ हुन्छ होला। त्यसकारणले उद्धार पाउनु भएको छैन, चङ्गाइ पाउनु भएको छैन। नढाँट्नुहोस्, परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा बगिराखेको सास रगत दिने परमेश्वर, तपाईँले फेरि राखेको साथ दिने परमेश्वर पितालाई चिनाउनलाई के को गाह्रो भयो? के को गाह्रो भयो? यत्रो घाम दिएर उहाँले दिएको घाम तापेर बस्ने त्यस्तो परमेश्वरलाई चिनाउन के गाह्रो भयो? उहाँले नै आकाशबाट दिएको पानी बर्साएर उहाँले दिनुभएको अन्न अनाज खाएर बसेका छौँ, उहाँलाई चिनाउन के गाह्रो भयो? चिनाउनु छाती ठोकेर सच्चाइ गर, सच्चेर आएको हो म सच्चाइ गर, म सच्चेर आएको भन्नुहोस्, नडराउनुहोस्, डराउनु पर्दैन। त्यो दिनबाट पछि आएर म्याडमले भन्नुभयो यस्तो डर लाग्थ्यो। हो, डरले तपाईँलाई कहिले जीवनमा केही गर्नै दिन्न। शैतानले सबभन्दा पहिला हामीलाई डर हाल्छ। यहाँ आएर उभिन नि डर लाग्छ, हो कि होइन भन्नु त? यहाँ कतिजनाले मलाई देखेर उठायो भने म्याडमले भनेर टाउकोले टाउको छोपेर बस्नुहुन्छ। गवाई वचन भन्दा कता उठाइदिइहाल्ने पो हो कि? हामीले उठाउने होइन। तपाईँले गवाई पाउनु भएको छ, मैले पाएको यो आनन्द र यो शान्ति म आफूले मात्र राख्दैन, म अब बाँड्छु भनेर अगाडि आफू बढ्नुहोस्, अगाडि आफू बढ्नुहोस्, अर्काले बोलाएर होइन। तपाईँले पाउनु भएको छ गवाई, सबैसँग गवाई छ, कोहीसँग पनि गवाई नभएको होइन। र उहाँले जतिखेर पनि आउनुहुन्थ्यो, दौडेर आउनुहुन्थ्यो, 5 मिनटमा आदर सम्मान घरबाटै प्रार्थना गरेर आउनुहुन्थ्यो, रुँदै रुँदै छुट्याएर जानुहुन्थ्यो। आज रोँदै रोँदै रोप्नु भएको थियो, हाँस्दै हाँस्दै कटनी गर्नुभएको छ। रुँदै रुँदै रोप्नु भएको थियो, रुँदै रुँदै त्यो विश्वास रोप्नु भएको थियो, रुँदै रुँदै आदर सम्मान रोप्नु भएको थियो। आज हाँसी हाँसी आज कटनी गर्न पाउनु भएको छ। आज हिजो हेप्ने, हिजो तुच्छ बनाउने श्रीमानले आज प्रेम दिनुभएको छ, आज उच्च बनाउनु भएको छ। किनभने परमेश्वरले वचनमा भन्नुभएको छ, म कसैको प्रेमलाई तोड्न आएको होइन, मैले कसैको सम्बन्धलाई बिगार्न आएको होइन, म त छोराको प्रेम बाबा आमामाथि, बाबा आमाको प्रेम छोराछोरीमाथि, आफ्ना आफन्तको प्रेम आफ्ना आफन्तमाथि मैले सार्न आएको हो, मैले मिलाउन आएको हो, म त एक गर्न आएको भन्नुभएको छ परमेश्वरले। एक गर्न आएको। त्यो एक हुन नदिने त त्यो दुस्रावाला हो, एक हुन नदिने त त्यो दुस्रावाला हो, बुझ्नुभयो? त्यही भएर जब तपाईँ डराउनुहुन्न, तपाईँ ढुक्क मन गरेर अगाडि बढ्नुहुन्छ नि, तब परमेश्वरले काम गर्नु सुरु गर्नुहुन्छ। डराउनुहुन्छ त त्यसैले काम गर्छ। भनिन्छ नि हिजो, मनको बाघले खानु कहाँ छ कहाँ, ए वनको बाघले खानु कहाँ छ कहाँ, मनको बाघले खाएर बसेछ भन्छ नि हामीले। त्यहाँ जङ्गलमा बाघ छ कि छैन, पहिल्यै बाहिरबाट त्यहाँ बाघ छ, त्यहाँ बाघ छ, त्यहाँ बाघ छ, हामी त्यो भन्थ्यौँ के, बुझ्नुभयो? हुने के हुने होइन, तर हामी पहिले डराएर बस्थ्यौँ। त्यही भएर ईश्वरले भन्नुहुन्छ जस्तो सोच त्यस्तै होस्। तैँले सही सोचिस् भने सबै कुरा सही देख्न पाइस्, गलत सोच्छस् तँलाई गलत हुन्छ। त्यही भएर मलाई विश्वास गरेर सही सही सोचेर हिँड, मैले सही सही मार्ग तँलाई देखाउने छु, सही बाटो मेरो मैले तेरो लागि तयार गर्ने छु भन्नुभएको छ परमेश्वर पिताले। त्यही भएर श्रापित त्यो मानिस भनेको मनुष्यले पिट्छ कि, मनुष्यले मलाई गाली गर्छ कि, मनुष्यले मलाई त्यहाँ नजा भन्छ कि, मनुष्यले मलाई त्यो कुरा नगर भन्छ कि, होइन। परमेश्वरले भन्नुभएको छ धन्य हो त्यो मानिस, मनुष्यले घृणा गर्दा पनि, मनुष्यले त्याग्दाखेरि पनि मलाई विश्वास गरेर मतिर फर्केर आउने त्यो धन्य हो।
त्यसलाई मैले जीवनको मुकुट दिनेछु भन्नुभएको छ परमेश्वर पिता। विश्वास गरेर अगाडि बढ्नुहोस्, कहिले पनि पछाडि कुरालाई फर्केर नहेर्नुहोस्। अगाडि आइसक्नु भएपछि कहिले पनि एउटा गाडी चलाउने ड्राइभरले गाडीभरि पेसेन्जर राखेर अगाडि स्टियरिङमा हात छोडेर पछाडि हेर्न लाग्यो भने सबै एक्सिडेन्ट हुन्छ त्यो, बुझ्नुभयो? तर उसको हात स्टियरिङमा छ भने उसको आँखा पनि स्टियरिङमा हुनुपर्छ। हामी स्कुटरमा चढ्छौँ तर हामी पछाडि बस्नेले जम्मै हेर्छ, अगाडि बस्नेले हेर्न पाउँदैन। आज त्यस्तै हाम्रो अगुवाले पनि अगाडिको कुरालाई हेर्नुभयो, आज तपाईँ हामीलाई संसार देख्ने बनाउनु भएको छ, संसार हेर्ने बनाउनु भएको छ। उहाँले कति सङ्घर्षहरू खानुभयो, भोग्नुभयो, तर आज हामीले सजिलै महिमा गर्न पाएका छौँ। कति ठाउँमा डराएर महिमा गरेर उद्धार नपाएर यस्तो अझै पनि अन्धकारको जीवन भएर कसरी भौतारेर बस्नु परेछ। तर आज हामी तपाईँ हामीलाई चाहिँ हामी अन्धकारमा छैनौँ। यो समयमा हामी कहाँ छौँ त? ज्योतिमा छौँ। ज्योतिको पिताले ज्योतिमा ल्याउनु भएको छ हामीलाई। एकदमै धन्यवाद गर्छु परमेश्वर पितालाई। एकचोटि शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला परमेश्वरको लागि। पितालाई धन्यवाद गर्छु। यसै गरी एकदमै देश विदेशबाट पनि होइन, आज तपाईँ हामी यसरी जुटेर महिमा गर्न पाएका छौँ। आज देश विदेशमा कतिजना बिचरा काम गर्दै हुनुहुन्छ, हेडफोनले परमेश्वरको वचन सुनिराख्नु भएको छ, शरीर काममा दिइराख्नु भएको छ, मन परमेश्वरलाई दिइराख्नु भएको छ। एकदम देश विदेशबाट पनि परमेश्वरको यो महिमालाई पिता धन्यवाद। शरीरमा त उपस्थिति हुन सकेको छैन पिता, तर पनि मेरो आत्मा तपाईँसँग छ है पिता भनेर एकदमै आत्मामा जुटिराख्नुहुने परमात्माको सम्पूर्ण पवित्र सन्तान देश विदेशबाट निहालिराख्नुहुने सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आजको यसै वचनद्वारा हजुरहरूको जीवनमा पनि पिताले आशिष दिइसक्नुभयो भन्न चाहन्छु। त धन्यवाद गर्छु पिता मसीह येशू भएर। अब म अलिकता वचन एकदमै शास्त्रबाट पनि जान्छु होइन, हामीलाई बानी भइसकेछ अलिकता केही म्याडमले अलिकता वचन राख्दै हुन्थ्यो भन्ने सबैलाई हुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। मैले आज परमेश्वरको वचन हजुरहरूले हेर्न सक्नुहुन्छ, मलाकीको 3:6 हेर्नु है। धन्यवाद गर्छु पिता। म त चाहन्छु सबैजनाले घरमा बस्दा बोकेरै नहिँडे पनि परमेश्वरको वचन शास्त्र हुने भने घरमा गएर फेरि हेर्दाखेरि कति आनन्द आउँछ। भएको छ, भेटाउनु भयो, भेटाउनु भयो। आज बोल्नेवाला कोही हुनुहुन्न? वचन खोजेन खै विवेक? मलाकीको 3:6।
त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। मलाकीको 3:6 भनिएको छ कि म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ, यसैले म याकुबका सन्तान हो, तिमीहरूका नष्ट भएका छैनौ। त ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशू भएर।
ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु। जसरी माइक एकदम आवाज भएको भएर तपाईँहरूले कतिजना ढङ्ग ढङ्ग आवाज भयो, वचन सुनिराख्नु भएको छ अनि स्पष्ट बुझ्नु भएको छ। एकदम ध्यान लाउनुहोस्, परमेश्वरको वचनमा ध्यान लाउनुहोस्। परमेश्वरले के भन्नुभएको छ? मेरो वचनलाई खोज, मेरो वचनलाई आफ्नो हृदयको पाटीमा लेखेर राख, मेरो वचनतिर कान लगा, मेरो वचनतिर मन लगा भन्नुहुन्छ। अन्त मन लगा भन्नुभएको छैन। किन अन्त मन लगाउँदा जीवनै छैन, अन्त मन लगाउँदा शान्ति छैन, अन्त मन लगाउँदा खुसी छैन। मेरो वचन जसको कान छ त्यसले सुन्नुहोस्। त्यो कान भनेको संसारको होइन, आत्माको कान भन्नुभएछ है। म परमप्रभु कहिले परिवर्तन हुँदैन। परमेश्वर पिता कहिले पनि परिवर्तन हुनुहुन्न। तपाईँ हामी अलिकति पाएपछि परिवर्तन हुन्छौँ। परमेश्वर पिता हिजो, अस्ति, अहिले, भोलि हर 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 समय परमेश्वर हुनुहुन्छ। परमेश्वर नष्ट हुने परमेश्वर होइन, हामीलाई त्याग्ने परमेश्वर होइन, हामीलाई छोड्ने परमेश्वर होइन, हामीलाई अनन्तसम्म प्रेम गर्ने परमेश्वर हुनुहुन्छ हामीसँग। उहाँ कहिले परिवर्तन हुन्न। मान्छे परिवर्तन हुन्छ, मान्छे पाएपछि परिवर्तन हुन सुरु गरिहाल्छ। त्यही माथि परमेश्वरले दिएको हो र मैले मिहिनेत गरेर पाएको हो, त्यो सुरु गर्नुहुन्छ भन्नलाई क्षणिक पनि लाग्दैन परिवर्तन हुनलाई। तर परमेश्वरले भन्नुहुन्छ म परमेश्वर हुँ, म त कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण तिमी पनि कहिले पनि परिवर्तन नभऊ भन्नुभएको छ। कस्तो खाले परिवर्तन? घमण्डी नभऊ, कुनै पनि कुरा पाएर घमण्डी नभऊ, ठुलो नभऊ, नम्र बन। जसरी म नम्र छु तिमी पनि त्यसरी नम्र बन भन्नुभएको छ। तिमी पनि नम्र बन। आज कतिजना परमेश्वरमा आउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, केही पाउँछ, त्यहाँबाट हामी फर्केर आउँदैन, परिवर्तन सुरु भयो। नपाउने चाहिँ परमेश्वर पाएपछि परिवर्तन, बुझ्नुभयो? त्यही भएर उहाँले के भन्नुभएको छ त? परमप्रभु कहिले परिवर्तन हुँदैन, यसैले याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। याकुबको सन्तान के थियो त भन्दा मिश्रबाट इजरायलमा लिएर आएको, तर लिएर आउनु भएको छैन, तिनीहरू के भयो? परिवर्तन भए। तिनीहरू त्यस्तो अन्धकारको राज्यबाट परमेश्वर पिताले मोसाद्वारा ज्योतिमा ल्याउनु भएको थियो। ज्योतिमा परमेश्वरलाई विश्वास गर है भनेको उनीहरूले त परमेश्वरलाई भन्दा त त्यो ज्योतिमा आइसकेपछि त चिज वस्तुलाई मान्न लाग्यो, चिज वस्तुको खोजी गर्न लाग्यो उनीहरूले त, चिज वस्तुलाई पुकार्न लाग्यो परमेश्वरले। उनीहरूले त परमेश्वरले हरेक अगमवक्ताहरू पठाउनु भयो कि उनीहरूलाई फर्काउनको लागि, हरेक अगमवक्ता फर्काउनु। जस्तो हाम्रो एउटा बच्चा हरायो भने, कतै आमा बाउलाई छोडेर गयो भने हामी डाइरेक्ट त्यो बच्चालाई आफू अगाडि नगए पनि कसै न कसैद्वारा त्यो बच्चालाई सुसमाचार पठाउँछौँ के, त्यो भन है त्यसलाई, आमा बाउका जाऊ भन है त्यसलाई, हरेक कुरा गरेर हामीले फर्काउन खोज्छौँ के। त्यसरी धेरैचोटि फर्काउन खोज्नुभयो उहाँले। तब उहाँले के भन्नुभयो? याकुबको सन्तान भनेको पहिला परमेश्वरलाई विश्वास गरेको, परमेश्वरको सबै कुरा पाएको, परमेश्वरलाई छोडेर गएपछि उनीहरूले एकदम दुःख पायो, एकदम कष्ट पायो उनीहरूले। तब परमेश्वरले भन्नुभयो मलाकीद्वारा, मलाकी भनेर लेखेको छ, मलाकी भनेको एउटा अगुवा हो जसरी सुसमाचार दिने। तब के भन्नुभयो? ए म त कहिले परिवर्तन भएको छैन, तिमीहरू पो परिवर्तन भएर मलाई छोडेर गयौ, तिमीहरूले मलाई छोडेको कारणले दुःख पायो, म त परिवर्तन हुँदैन, फेरि पनि तिमीहरू मसँग फर्केर आऊ भन्नुभएको छ। फेरि पनि मसँग फर्केर आऊ। आज कसैले पनि धारापानी शाखा छोडेर जानुभएको छ भने पनि, कसै आउन चाहनुहुन्छ भने पनि आउनुहोस्। मैले स्वीकार गर्ने होइन, त्यहाँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। मैले कसैलाई जा भनेको पनि छैन, त्यो मेरो अधिकार पनि छैन, मेरो हक पनि होइन। तर कुनै कारणवश परमेश्वरलाई त यस्तो गर्न पर्दो रहेछ, त्यस्तो गर्न पर्दो रहेछ, यहाँ त यस्तो रहेछ, यहाँ त दिन पर्दो रहेछ भनेर जानुभएछ, यति समस्या कष्ट आएको छ भने पनि आफ्नै पिता परमेश्वरलाई सम्झेर फर्केर आउनुहोस्। आफ्नो पिता परमेश्वरलाई सम्झेर, अगुवालाई सम्झेर होइन, आफ्नो पितालाई सम्झेर, आफ्नो उद्धार पाएको ठाउँलाई सम्झेर फर्केर आउनुहोस्। फेरि पनि तपाईँको उद्धार निश्चित छ, फेरि पनि तपाईँको उद्धार निश्चित छ। परमेश्वरले भन्नुहुन्छ नि, पश्चाताप गर फर्केर आऊ। पश्चाताप भनेको के त? पिता, हिजो जान्न नसकेर बुझ्न नसकेको तपाईँको महिमालाई छोडेर म तर्केर गएको थिएँ पिता, मेरो उद्धार त यहीँ थियो नि पिता, तर म फर्केर गएँ, तर म फेरि पनि पिता आउँछु भनेर फर्केर आउनुहोस्। परमेश्वर पिताले सबभन्दा टुटेको हृदय र पश्चाताप गरेको मनलाई परमेश्वर पिताले स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। कतिजनालाई कसरी किन फर्किने होला भन्छ, होइन। त्यही भएर उहाँले तिनीहरू फर्किन नसकेको, इजरायलीहरू के गरेको त? परमेश्वरतिर फर्किन नसकेको तिनीहरू। अब हामीले छोडेर आइहाल्यौँ, हामीले परमेश्वरलाई भन्दा अरूलाई मन दिएका छौँ, अरूलाई आफ्नो बनाएका छौँ, अब कसरी फर्केर जाने त हामी भनेर उनीहरूले सोध्दै गर्दाखेरि परमेश्वर पिताले के भन्नुभएको छ त? तब भएका छैनौ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूद्वारा तर्केर गएका छौ। मैले तिमीहरूलाई तर्काएको होइन, मैले तिमीहरूलाई नबोलाएको होइन, मैले तिमीहरूलाई मेरो शक्ति र सामर्थ्य नदिएको होइन, तर तिमीहरू आफै फर्केर गएका हौ। तिमीहरूले मलाई लात मार्यौ, मलाई चिनेनौ, तिमीहरूले मलाई भन्दा अरू कुरालाई अँगालेका छौ, त्यसकारण तिमीहरूले दुःख पायौ, कष्ट पायो। मेरो सन्तान फेरि पनि फर्केर आऊ भन्नुभएको छ परमेश्वर पिताले। बुझ्नुभयो? आउनुहोस् परमेश्वरतिर, पुरा मन लिएर आउनुहोस्। त्यस्तो आधा मन उता, आधा मन उता, आधा मन उता, आधा मन उता गरेर नआउनुहोस्। सम्पूर्ण हृदयले परमेश्वरलाई पछ्याएर आउनुहोस्, खोजेर आउनुहोस्। सबै कुरा परमेश्वर एकमात्र हुनुहुन्छ भन्ने त्यो आत्मामा राखेर आउनुहोस्। बुझ्नुभयो? आज किन त हामीले सबै कुरा किन पाएका छन्? हाम्रो मनहरू छिरालिएका छन्। कहिले पनि छिरालिएको कुचोले घर बढाल्दैन, बढाल्छ? बढाल्छ। तपाईँको कुचो लाउँदै गर्दा कुचो फुस्केर जताततै भएको कुचो एउटा दुइटाले घर बढाल्छु भनेर बढालिन्छ। जब त्यो छिरालिएको कुचोलाई तपाईँले सर्लक्क समेट्नुहुन्छ नि, बल्ल त्यसले फोहोर मैला फाल्न सक्छ। बुझ्नुभयो? त्यही भएर यो मन छिरालिएर होइन, मन एक गरेर आउनुहोस्, अनि मात्र शैतानसँग लड्न सक्नुहुन्छ, अनि मात्र तपाईँको विजय निश्चित छ। बुझ्नुभयो? छिरालिएको मन होइन, एक मन एक चित्त गरेर आउनुहोस्। तब उहाँले भन्नुभएको छ, तर्केर गएका छौ र तिमीहरूले पालना गरेका छैनौ, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। तिमीहरूले मलाई छोडेका, म फर्केको होइन, म त कहिले पनि परिवर्तन हुँदैन। मैले त तिमीहरूलाई त्यागेकै छैन, मैले त तिमीहरूलाई छोडेकै छैन। म त हर घडी जुन दिन ग्रहण गरेँ नि, तेरो आमाले छोड्ला, तेरो बाउले छोड्ला, तेरा आफ्ना आफन्तले छोड्ला, मैले कहिले छोड्दैन भनेर तँसित मैले बाचा गरेको छु। कसले भन्नुभयो? परमेश्वरले भन्नुभएको छ। उहाँले हामीलाई छोड्नु भएको होइन। कहिले कहिले तपाईँ हामीले दुःख आउँदा समस्या आयो भने के हो, परमेश्वरै छैन क्या, मलाई त गाह्रो भयो। परमेश्वर नभएको होइन, तपाईँ हाम्रो मन परमेश्वरबाट तर्केको कारणले। बुझ्नुभयो? परमेश्वर पिता नफर्केको, मन चाहिँ अन्त अन्त तर्केको कारणले परमेश्वरको काम देख्न नपाएको हामीले। परमेश्वरतिर फर्काउनु त मन। त्यही भएर उहाँले भन्नुभएको, तिनीहरूले दुःख पाएको परमेश्वरले प्रत्यक्ष देख्नु भएको छ, तर परमेश्वरको इच्छा थियो यिनीहरू मतिर फर्केर आओस्। त्यसकारण परमेश्वरले वचन पठाउनुहुन्छ, तर्केकोलाई फर्काउनको लागि वचन पठाउनुहुन्छ। बुझ्नुभयो? परमेश्वर पिताले तपाईँलाई कुलोमा पनि, तपाईँले अहिले धान रोपिराख्नु भएको छ, कतिजना धानको खेतमा पानी हाल्नलाई कुलो फर्काउनलाई तपाईँहरू कतिजना धान खेत खेतमा जानुहुन्छ। जसरी तपाईँले त्यो गराको पानी यता फर्काएर लाउनुहुन्छ, यो गराको पानी यता फर्काएर लाउनुहुन्छ र त्यो धान बल्ल फल फल्छ, त्यस्तै तपाईँको मन पनि अन्तबाट तर्काएर परमेश्वरमा फर्काउनुहोस्, अनि मात्र फल लाउँछ, अनि मात्र जीवन पाउँछ, अनि मात्र शान्ति पाउँछ। फर्काउनुहोस् आफ्नो मन। हामी मन फर्काउनुभन्दा बढी तर्काएर हिँड्छौँ मनलाई। बुझ्नुभयो? तब परमेश्वरले भन्नुहुन्छ, छैन, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ। अब तिनीहरू त छोडेर गइहाल्यो, छोडेर गएर अन्य चिजमा लागिराखेको छ। त कतिजनाले भन्छ यस्तो दुःख पायो अन्य चिजमा लाग्दा, परमेश्वरमा फर्कन भन्दा अब कसरी फर्किने त? कतिजनाले छोडेर जानुहुन्छ अनि भन्नुहुन्छ आउनु न आउनु, तपाईँ त हुँ उद्धार पाएको हो त, तपाईँले त हुँ महिमा पाएको, हिँड्नुहोस् न, कसरी जाने, छोडेर आइसके, कसरी फर्किने होला, त्यहाँ कसरी जाने होला? परमेश्वरले भन्नुहुन्छ, तिमी परमेश्वरले मैले जाऊ भनेको होइन, जाऊ भने हो त कसैलाई परमेश्वरले? आज जति पनि तर्केर जानुहुन्छ कसैलाई नि परमेश्वरले यहाँबाट जाऊ भन्नुभएको होइन। त्यो दुस्रावालाले बहकाएर पिताको उद्धार पाउने ठाउँबाट उसले तर्काएको हो। त्यो बुझ्नुहोस्। कसैले तपाईँलाई भ्रममा पार्दैछ र तपाईँले तर्किने सोच गर्दै हुनुहुन्छ भने सोध्नुहोस्, दुस्रावालाले मलाई तर्काउँदैछ, दुस्रावालाले मैले पाएको उद्धार देखेर जल्दैछ, म तर्किने होइन, अझै पितासँग म गहिरिएर फर्किने हो भन्ने त्यो मन गराउनुहोस्, अझै गहिरिएर फर्किने हो भन्ने मन गराउनुहोस्। बुझ्नुभयो? हामीले कस्तो कस्तो गवाईहरू सुनेका छौँ। कतिजना एक वर्षसम्म बिरामी भयो, आउनु भएन, तब यस्तै सुसमाचार पाएर गयौँ हामी। जाँदाखेरि एकदमै काम्न लाउनु भयो, भन्न लाउनु भयो, त किन आइस, तेरो ठाउँबाट जान मैले यसलाई वञ्चित गराएको थिएँ, रोकेको थिएँ, त किन आइस, त कसरी आइस, तेरो त मुख पनि हेर्न मन नलाग्ने गरेर मैले यसलाई बनाएर राखेको थिएँ, त के भनेर आइस। त्यो वर्ष दिनपछि, 2 वर्षपछि उहाँलाई साह्रै हालत आएको देख्दाखेरि, त्यसरी जाँदाखेरि उसले बोलेर होइन, तँलाई हेर्नै मन नलाउने बनाएर राखेको, तेरो एरियामा जान पनि मन नलाग्ने गरेर बनाएको। आज तपाईँहरूलाई कसैलाई पनि यहाँ आउँदै हुनुहुन्छ, आउन मन नलाग्दैछ भने यो विचार गर्नुहोस्, पिता धन्यवाद, तपाईँले मलाई जाने मन हालिसक्नुभयो, त्यो दुस्रावालाको योजनाहरूलाई त विफल पारिसक्नुभयो पिता। त्यो मन गर्नुहोस्।
उद्धार पाएपछि शैतानले के गर्छ त? अब त्यसलाई फरक, अब तपाईँहरू के अब एकदम वचन बुझ्न लाग्नुभयो भने याद गर्नुहोस्, आजैबाट प्र्याक्टिकल गर्नुहोस्। यति आज गहिरेर तपाईँले वचन बुझेर आज उत्साहित हुनुभएछ भने तपाईँलाई भोलि त्यसले अलिकति हालत दिन खोज्छ कि। तर परमेश्वरले के भन्नुभएको छ? हालतलाई नहेर है, तैँले त पाएको त्यो उन्नतिलाई, गवाईलाई, महिमालाई हेर भन्नुभएको छ नि त। हो कि होइन भन्नु त? तपाईँ हामी हालतलाई हेर्छौँ, हालत किन आउँछ त? अब यो बुझ्ने भयो, अब अझै यो पिताको नजिक हुने भयो, अझै यसले धैर्य गर्ने भयो। अब यसको मन मैले कसरी हुन्छ झर्पलाउनु पर्छ, यसको मन कसरी हुन्छ मैले बहकाउनु पर्छ, यसको मन मैले परमेश्वरबाट तर्काउनु पर्छ भन्छ उसले। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान दसैँ दिन कष्ट आए पनि निराश नभऊ, तिमीलाई मैले दसैँ दिनपछि उद्धार गरेर जीवनको मुकुट दिनेछु भन्नुभएको छ पिताले। अलिकता महिमामा आयो, हालत आएपछि परमेश्वरै छैन कि क्या हो? यहाँ परमेश्वरले भन्नुभएको छ नि, म त कहिले पनि परिवर्तन हुन्न, म त हर घडी हर समय तिमीहरूसँगै छु भन्नुभएको छ। उहाँले हामीलाई कतिखेर पनि छोड्नु भएको छैन। तब भने के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तर तापनि तिमीहरूले मलाई लुटेका छौ। उसले के भने, हामी त अब कसरी फर्किने होला परमेश्वरसित, के गरेर फर्किने होला भन्छ। परमेश्वरले के भन्नुभएको छ? कुनै मानिसले परमेश्वरलाई लुट्छ तर तिमीहरूले चाहिँ लुटेका छौ भन्नुभयो। भनेको मतलब के त? कसैले पनि परमेश्वरलाई लुट्दैन तर तिमीहरूले लुटेका छौ भनेको मतलब को को छ त? सबैजनाले परमेश्वरलाई दिन हुन्न कसैले पनि भन्दैन, कोही कोही मात्र दिने मन आउँदैन परमेश्वरमा। जो दिने मन आउँदैन नि तिनै परमेश्वरबाट तर्किने हो के? दिनेको कुरा आएपछि परमेश्वरबाट तर्किन मन लाग्छ। जब केही कुरा आयो नि सबै कुरा हुन्छ, जब दिने कुरा आउने बित्तिकै के हुन्छ त? भित्र ताली हुन्छ, गेट बाहिर गएपछि गाली सुरु हुन्छ। दिन पर्दो रहेछ के रे? हिजो लामा पनि गाँजा दिएकै हो के रे? हिजो दिएको के थियो थाहा छैन, तर अहिले दिएकोमा तपाईँको उन्नति छ, अहिले दिएकोमा तपाईँको आशिष छ, अहिले दिएकोमा तपाईँको उन्नति प्रगति फल छ। हिजो तपाईँले बालुवामा रोप्नु भएको थियो, बालुवामा रोप्नु भएको थियो हिजो। हिजो बालुवा होइन, आजको त माटो हो, जो उम्रिनेवाला माटो हुनुहुन्छ, बुझ्नुभयो? त्यही भएर यहाँ हेर्नुहोस्, कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरूले सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ। मलाई लुट्छौ भन्छ, फेरि कसरी लुट्यो र कसरी भन्यो र? कतिजनाले भन्छ तपाईँलाई के नराम्रो भनेर हामीले गरेकै त हो नि, दिएकै त हो नि, यो भन्छ नि होइन? त्यो परमेश्वरले लेखा राख्नुहुन्छ कसरी तपाईँलाई लुट्यो। तब भन्नुभएको छ 10 अंशको भेटीमा श्राप परेर तिमीहरूले श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। 10 अंशको भेटीमा तिमीहरूले मलाई गडबड गर्यौ, तिमीहरूलाई मैले तिमीहरूको अगौटे फल मलाई देऊ भनेको थिएँ, तिमीहरूसँग भएको कुराहरू मलाई पहिला देऊ, थोरै होस् धेरै होस् मलाई देऊ भनेको थियो, तर दिएन। आज म यसको फेरि अब म यसलाई यहीँ बाँकी राखेँ। हेर्नु यहाँ के भनेको छ, 10 अंशको भेटीमा तिमीहरूले मलाई लुट्यौ, तिमीहरूले मलाई दिन पर्ने भाग तिमीहरूले खायौ, मलाई नछुट्याइकन। हिजोको दिनमा तपाईँहरूलाई याद छ, हामीले भात पकाउँदाखेरि मलाई पुरा याद छ, कसौडीमा भात पकाइसकेपछि हामी पहिला खान्थेनौँ, हामीले आफ्नो बाबाहरूको लागि माथिको भातलाई यस्तो गरेर फर्काएर राख्थ्यौँ, आफूभन्दा ठुलोको भाग भनेर। मैले नि मेरो श्रीमानलाई ईश्वरलाई नचिन्दा पहिला के गर्थेँ त, पहिलाको भात यस्तो एक चोइली भात यता छुट्याएर राख्थेँ। त्यस्तै हामीले पनि परमेश्वरलाई कुनै पनि कुरा छुट्याउनुपर्छ, पहिला पहिला उहाँलाई भाग लगाउनुपर्छ। हामीले पनि, हामीले खानुभन्दा पहिला हामीले पाएको कुरामा हामीले पनि परमेश्वरलाई भाग लगाउनुपर्छ, पहिला छुट्याउनुपर्छ। तर उनीहरूले के गरे त, उनीहरूले त्यही परमेश्वरलाई दिन पर्ने भनेर परमेश्वरलाई छोडेर त्यागेर गए। अनि दुःख पाए उनीहरूले, उनीहरूमा अन्न अनाज भएन, खानेकुरा भएन, ढुकुटी रित्ते, अनि उनीहरू एकदमै पीडामा परेको देखेर परमेश्वर पिताले तिमीहरूले मलाई लुटेर भागेका थियौ नि, मलाई दिनपर्छ भनेर भागेका थियौ नि, आज तिमीहरूको आफ्नै रित्तिएको छ। कहिले पनि नभाग्नुहोस् ईश्वरलाई दिनपर्छ भनेर। परमेश्वरले यति देऊ भन्नुभएको छैन। जसरी एउटा विधवाले के दिएको थियो त, एउटा सिक्का त दिनुभएको थियो होइन र? दिएको थिएन एउटा सिक्का, त्यो सिक्कामा पनि त पिताले आशिष दिनुभएको थियो नि। दिन्छु भनेर मुखले नबोल्नुहोस्, त्यो भाकल हो। जब तिमीले मुखले भाकल गर्छौ नि त्यो पुरा गर भन्नुभएको छ। हिजोको जस्तो भाकल होइन, हिजोको जस्तो मेरो मनोकामना पुरा हुन्छ र गएर भाले दिन्छु गएर बोका दिन्छु जस्तो होइन। अहिले त परमेश्वर पितालाई तिमीलाई मैले दिन्छु, भोलि एक जोड लुगा दिन्छु आऊ है भन्नुभयो भने तपाईँले त्यो दिनै पर्छ, त्यो तपाईँको भाकल हो, दिनै पर्छ। ए छैन होइन भोलि त्यस्तो कहिले पनि नभन्नुहोस् कसैलाई पनि। परमेश्वरले यो तिम्रो मुखको भाकल तिमीले पुरा गर, त्यो पुरा गर्नु नै तिमीले मलाई पुरा गर्नु हो परमेश्वरले भन्नुभएको छ। अरूलाई दिनु नै तिमीले मलाई दिनु हो, अरूलाई दिनु नै तिमीले मलाई दिनु हो। तब यहाँ के भन्नुभएको छ त? तर तिमीहरूले तब भन्नु कसरी कसरी हामीले तपाईँलाई लुट्यौ, दश अंशको भेटीमा शराब परेर तिमीहरूले शरापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरूको सम्पूर्ण जातिले सम्पूर्ण दश अंशको ढुकुटी ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। तपाईँले उहाँले के भन्नुभयो? तिमीहरूले मलाई दिनपर्छ भनेर भागेर गयौ, मलाई छोडेर गयौ, मलाई त्यागेर गयौ, अनि भन्छौ अब हामी कसरी फर्कौँ भन्छौ। आऊ तिमीहरूले दिने भेटी बोकेर म कहाँ आऊ, मेरो राज्यमा आऊ। अब मलाई दिनु भनेको मैले तिमीहरूको घरमा प्रशस्त गरेर भरिदिन्छु भन्नुभयो, प्रशस्त गरेर भरिदिनेछु। लुटेर गएको हो नि त उनीहरू त, दिनु पर्दो रहेछ परमेश्वरमा भनेर उनीहरू परमेश्वरलाई छोडेर गए, झन् छोडेर गए, झन् दुःख पाए, झन् दुःख पाए। अनि परमेश्वरले उहाँलाई बोलाउनु भयो, आऊ तिमीहरू मतिर फर्क। अनि कसरी फर्किने भन्दैछ फेरि उनीहरूले, लाज लाग्छ नि त होइन, कसरी फर्किने हामी, के गरेर फर्किने हजुरतिर हामी? तब परमेश्वरले भन्नुभएको छ, तब सम्पूर्ण दश अंशको ढुकुटी ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र यसमा मलाई जाँचेर हेर। मलाई तिमीहरूले दश अंश भेटी जे दिए पनि दिएर जाँचेर हेर के हुन्छ कि हुन्न। मलाई दिँदाखेरि तिम्रो ढुकुटी रित्तो हुँदो रहेछ कि नहुँदो रहेछ, मलाई दिँदा तिम्रो घरको ढुकुटी भरिन्छ कि भरिँदैन रहेछ, मलाई दिँदाखेरि तिमीहरूलाई प्रशस्त हुन्छ कि हुन्न, त्यो तिमीले जाँचेर हेर भन्नुभएको छ। बुझ्नुभयो? तब उहाँले भन्नुभएछ, सम्पूर्ण दश अंशको ढुकुटी ताकि ल्याऊ र मेरो घरमा भोजन रहोस् र यसमा मलाई जाँचेर हेर र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर प्राप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई दिनेछु। हेर्नु त, मलाई थोरै दिएर जाँचेर हेर, तिमीहरूलाई मैले स्वर्गका ढोकाहरू खोलेर तिमीहरूको राख्नै नमिल्ने ठाउँ गर्ने गरेर मैले भरेर तिमीहरूलाई दिनेछु परमेश्वरले भन्नुभएको छ। आजै प्र्याक्टिकल गर्नुहोस्, आजै वचन आयो, आजै प्र्याक्टिकल गर्नु। किन भागेर जानुहुन्छ, किन तर्केर जानु पर्यो? यो शाखामा दिन पर्दो रहेछ, त्यो शाखामा गएर दिन पर्दैन कि? होइन, हरेक ठाउँ तपाईँले शाखालाई दिने होइन, तपाईँले दिने भनेको परमेश्वरलाई हो। तपाईँले केन्द्रलाई होइन दिने, तपाईँले दिने परमेश्वरलाई हो। यहाँ त नदिने खाले वचन भन्दै हुन्थ्यो, यो वचन त मैले भन्नै पर्छ, यो भनेन लुकाएर राखेँ भने त तपाईँहरूले कसरी काम गर्नुहुन्छ त नि? भन्नु त। देऊ भन्न मैले सिकाएन भने तपाईँले दिनुहुन्न, परमेश्वरबाट पनि पाउनुहुन्न। अनि यहाँ त जे आयो मैले त्यही भन्नु परेन। परमेश्वरले मेरो वचन कति पनि नलुकाएर भन् भन्नुभएको छ। आज जाँचेर हेर्नुहोस् त, दिनेहरूलाई कस्तो प्रशस्त भएर गएको छ। तर्केर जानेलाई पनि हेर्नुहोस्, परमेश्वरलाई दिनेलाई पनि हेर्नुहोस्, परमेश्वरमा विश्वास गरेर लागि पर्नेलाई पनि हेर्नुहोस्। यहाँ हामी यतिमै हेरे हुन्छ, बाहिर जान नि पर्दैन। तपाईँ आफ्नै हृदयबाट आफैले जाँचेर हेर्नुहोस्, परमेश्वरले मलाई जाँचेर हेर, मलाई विश्वास गर्नेहरूलाई पनि जाँचेर हेर। परमेश्वरले भन्नुहुन्छ लिनेलाई भन्दा म अझ दिनेलाई धेरै आशिष दिन्छु भन्नुभएको छ, लिनेलाई भन्दा पनि। बुझ्नुभयो? हिजो हाम्रो बाउ आमाले दसैँमा टिका लाउँदा के भन्थ्यो थाहा छ? मेरो सन्तान, मेरो छोराछोरी हो, सधैँ तेरो हात के होस् त, माथि होस् भन्नुहुन्थ्यो। हो कि होइन? सधैँ तेरो हात माथि होस्, त्यसलाई यस्तो गरेर खान नपरोस्, तँलाई दिएर खाने होस् भन्नुभएको थियो। त्यही भएर परमेश्वरले नि भन्नुभएको छ, मैले लिनेलाई भन्दा दिनेलाई आशिष दिन्छु भन्नुभएको छ, दिनेलाई मैले बर्ता गरेर दिन्छु भन्नुभएको छ। तब यहाँ पनि परमेश्वरले तब के भन्नुभयो? तब स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिषहरू तिमीहरूमा वर्षाउने छु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूको अन्न बाली स्वाहा पाने रोग निको पारिदिनेछु। आज हाम्रो जसरी तपाईँले करेन र हाबिल दुईटा दाजुभाइ थियो, त एउटा चाहिँ गोठालो थियो, एउटा चाहिँ खेती किसान गर्थ्यो। तर जसले गोठालो गर्थ्यो उसले चाहिँ प्रशस्त मात्रामा उसले आफ्नो भेडा बाख्राहरू सधैँ परमेश्वरलाई ब्याएपछि दिन्थ्यो। तर जसको खेतबारी थियो उसले के गर्थ्यो थाहा छ?
खेतबारीमा फल लाएपछि राम्रो राम्रो लहर बेच्थ्यो, नराम्रो नराम्रो कुहिएको बाङ्गिएको लास्टमा छोडेको ल्याएर उसले परमेश्वरलाई दिन्थ्यो। तब परमेश्वरलाई दिएपछि परमेश्वरले त्यो स्वीकार गर्नुहुन्थेन। स्वीकार नगर्दा ऊ रिसाउँथ्यो। तब ऊ रिसाएपछि परमेश्वरले भन्नुहुन्छ, त किन रिसाउँछस्? तैँले मलाई मन खोलेर दिएकै छैनस्, तेरो कुरा मैले स्वीकारेन भनेर त किन रिसाउँछस्? मैले स्वीकार गर्ने काम गर्न तैँले भनेको मतलब फेरि तपाईँहरूले कसरी त भन्ला, सानो मन गरेर नदिनु, दिएर दियो भन्दै नहिँड्नु, दिएर खुन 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 नगर्नु, ए तैँले त्यति दिएस्, ए मैले नि त्यति दिनुपर्ने, त्यो नभन्नुहोस्, छैन नदिनुहोस्। परमेश्वरले ले भन्नुभएको छैन। यदि परमेश्वर पिताले तपाईँको मनमा हालिदिनुहुन्छ भने दिनुहोस्, त्यो दिँदाखेरि खुसी भएर दिनुहोस्, कृतज्ञ भएर दिनुहोस्, तपाईँको झोली परमेश्वरले भरिभराउ बनाएर दिइसक्नुहुन्छ। सानो मन गरेर नदिनुहोस्। काहीँ पनि परमेश्वरले ले ले भन्नुभएको छैन। यो वचन हो, यो वचनलाई पालन गर्नुहोस्। परमेश्वरले जतिखेर पनि तपाईँलाई ले भन्नुहुन्न, एकचोटि परमेश्वरले वचन पठाउनुहुन्छ। त्यो वचन के त यहाँ भन्नुभएको छ नि, त्यसले त मलाई जाँचेर हेरोस्, जसले मलाई दिएर हेरोस्, मलाई दिएपछि त्यसले परमेश्वरलाई मैले दिएँ, मैले कति पाउँछु भनेर त्यो त्यसले जाँचेर हेरोस् भन्नुभएको छ। बुझ्नुभयो? दिनेलाई कहिले पनि खाली बनाउनुहुन्न, कहिले पनि खाली बनाउनु। यो अगौटे फलको कुरा गर्दै राख्दा बिचरा हाम्रो अहिले सरिता म्याडमले नि गवाई भनेर जानुभयो। उहाँले अगौटे फल भनेर फर्स्ट चान्समा उहाँले जागिर पाउनु भएको थियो। त्यो जागिर उहाँले एउटा पनि कोट्याउनु पनि भएन के, त्यो जागिर जस्तो प्याक गरेर दिनुभएको थियो त्यस्तै गरेर परमेश्वरलाई ल्याएर दिनुभयो। आज कतिखेर पनि छैन कि उहाँको मुखबाट छैन भन्ने वचन छैन। चङ्गाइ गरे पनि लागेको छ होइन, अरूको लागि प्रार्थना गर्दा पनि काम भएकै छ, अरूको लागि मागिदिँदा पनि भएकै छ। त्यो के हो त? परमेश्वरको त्यो हो कि आशिष भनेको। त्यो आशिष परमेश्वरले भन्नुहुन्छ नि, मलाई देखेर भन्दा मलाई नदेखेर विश्वास गर्नेहरू धन्यका हुन्। जस्तो अघि एउटा नानीले नि गवाइदिएर, एउटा मोटरसाइकलमा पुऱ्याउनेले तपाईँ ईश्वरको सन्तान हो, मलाई छोइदिनुहोस् निको हुन्छ भन्ने, त्यो उहाँले कत्रो परमेश्वरमाथि विश्वास राख्नुभयो। त्यो छोएको हुनाले, उहाँले परमेश्वरलाई नदेखेको हुनाले त्यो हात लगाउँदाखेरि पनि उहाँलाई चङ्गाई पाउनुभयो, उहाँले चङ्गाई पाउनुभयो। त्यत्तिकै भन्नुभयो रहेछ त वचन, धन्य हो तिमीहरूले त मलाई देखेर विश्वास गर्यौ, एउटालाई निको भएको देखेर विश्वास गर्यौ, एउटाको घाउ निको भएको देखेर विश्वास गर्यौ, एउटा कामेर बोलेको सुनेर विश्वास गर्यौ, तर जो मलाई देखेकै छैन, जसले मेरो वचन सुनेकै छैन, तिनले मलाई विश्वास गरेका छन्, तिनी धन्यका हुन् भन्नुभएको छ। ती नसुनेकोलाई धन्यका भन्नुभएको छ। आज तपाईँ हामीले प्रत्यक्ष काम देख्दा देख्दा पनि विश्वास आउँदैन कहिले कहिले। प्रत्यक्ष निको भएको देख्दा देख्दा पनि हाम्रो विश्वास, अघि हाम्रो प्रेम सरले भन्नुभयो नि, उहाँ कैयौँ पटक मरेको बाँच्नु भएको, तर अघि के भन्नुभयो, जब गाह्रो भयो उसको भाइले यहाँ लिएर आइज भन्दा उसको भाइबाट के भन्नुभयो, त्यहाँ किन जाने, पहिला हामी हस्पिटल जाऊँ न। हो, हस्पिटल नजानुहोस् भनेको होइन, तर के भयो त त्यहाँ मरेकोलाई जीवित गराउने परमेश्वर त हस्पिटल जाने हो, तर पहिला त हामीले परमेश्वरमै आउने हो नि त, हो नि, हो कि होइन भन्नु त? जब परमेश्वरमा आउँछौँ, जब हस्पिटल जाँदा परमेश्वरलाई सुम्पिन्छौँ नि, जब पिताले त्यहाँ डक्टरलाई हरेकलाई स्वर्गदूत बनाएर खडा बनाउनुहुन्छ के। हामी पहिल्यै आत्तिएर जान्छौँ, ईश्वरलाई नमागिकन जान्छौँ। जस्तो एउटा मन्त्री आउँदैछ भने पहिला मन्त्री आउनुभन्दा पहिला के गर्छ मान्छेले, फोन गरेर पुलिस प्रशासन माग्छ। पुलिस प्रशासन जब त्यहाँ आयो भने बल्ल त्यो मन्त्रीलाई हिँड्न सजिलो हुन्छ, किनकि त्यहाँ कसैले पनि उसलाई हातपात गर्न सक्दैन, त्यहाँ त्यो पुलिसहरूले उसलाई के त बचाउँछ। त्यस्तै हामीले पनि पहिल्यै के गर्नु पर्यो त, परमेश्वर पितासँग स्वर्गदूत माग्न पर्यो। तब परमेश्वरले सबैको आत्मामा भएर काम गरिराख्नुहुन्छ, कसैले पनि हामीलाई झुक्काउन सक्दैन। तर दोस्रावाला चाहन्छ परमेश्वरलाई नसम्झिकन जाओस् अनि मृत्युमा पुगोस्। हो, परमेश्वरले हामीलाई मृत्युमा पुग्नको लागि चुन्नु भएको होइन, परमेश्वरले हामीलाई जीवन दिनको लागि चुन्नु भएको, जीवन दिनको लागि। त्यस्तो जीवन, प्रशस्तको जीवन, खुसीको जीवन, आनन्दको जीवन, जीवन मात्र दिनुहुन्न उहाँले, अरू कुरा पनि दिनुहुन्छ। तब उहाँले भन्नुभएको छ, र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारेमा भएका दाखाका बोटहरू फलहरू झर्ने छैन। किनभने उनीहरूले के गरे त? परमेश्वरलाई छोडेर गइसकेपछि उनीहरूले अन्न अनाज लाउँदा अन्न अनाजको बुटोमा पनि किरा लाउने। तपाईँ हामीलाई थाहा छ, कहिले कहिले आलु किनेर ल्याउँछ नि, प्रत्येक आलु हेर्दा राम्रो हुन्छ, भित्र किरा लगाएको हुन्छ। प्रत्येक कुनै कुनै लौका हेर्दा राम्रो हुन्छ, त्यो भित्र सबै किरा लागेको हुन्छ, खानै नहुने हुन्छ। र उनीहरूले पनि जब परमेश्वरमा तर्केर गएपछि खेती गरे, किसान गरे, खेतीहरू पनि पुरै त्यो के भन्छ सल्लाहले आएर खाइदिने, किरा लाग्ने। जब खेती भित्राउने भित्राउने बेला हुन्छ नि, तब उनीहरूको त्यो खेती किरा लाग्ने के। त्यसकारण परमेश्वरले के भन्नुभएको छ? तैँले तेरो 10 अंशको ढुकुटीहरू मेरो ढुकुटीमा लिएर आइज, तेरो सबै जीवनमा किरा लाउने किराहरू, तेरो मनमा लागेका किराहरू, तेरा घरमा लागेका किराहरू, तेरा परिवारमा लागेका किराहरू। कुन किरा त भन्नु त? कुन किरा त? छोराछोरीमा कुलतका किरा, श्रीमान श्रीमतीमा मनमुटावका किरा, अन्न अनाजमा शराबका किराहरू। हिजोको दिनमा हामीले के त स गयो, मेरो हातको स छैन, हामीले स गयो भन्थ्यौँ नि, स शैतानले लुटेका थिए। तर आज परमेश्वर पिताले त्यो सबै कुरा के गर्नुभएको छ त? फर्काएर दिनुभएको छ, फर्काएर दिनुभएको छ। आज जे छोए पनि आशिष, आज परमेश्वरले ढुङ्गा छोए पनि सुन बनाउने त्यो आशिष दिनुभएको छ हातमा। जाँचेर हेर्नुहोस् परमेश्वर पितालाई। आज थोरै कमाउँदा पनि त्यो थोरै कमाउन पनि धेरै रमाउने परमेश्वरले बनाउनु भएको छ। हिजो धेरै कमाउँदा पनि थोरै काम पनि हुन्थेन भने आज थोरै कमाउँदा धेरै काम भएको छ। भएको छ कि छैन भन्नु त? त ईश्वरलाई धन्यवाद गर्छु। एकचोटि शिरभन्दा माथि टाउको हात लगेर ताली बजाउनुहोस्। तब के भयो? मैले थोरै अघि मैले करेन र हाबिलको थोरै भन्न लागेको थिएँ नि, तब भाइ खुसी भएर परमेश्वरलाई दिन्थे, उसको बढेर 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 गयो। दाइ जहिले पनि दिने बेलामा सानो मन गर्थ्यो, ऊ सधैँ घटेर गयो, सधैँ घटेर गयो। उसको बाली नालीमा किरा लाउन लाग्यो, उसको माटोबाट उब्जनी हुन छोड्यो। अनि ऊ के हुँदै गयो त लास्टमा एकदमै गरिब हुँदै गयो, एकदम दुःखी हुँदै गयो। बराबरी सम्पत्ति दिएको हो बाबाले, बराबरी सम्पत्ति, 51 बिघा खेत दुईटालाई 51 बिघा दिएको, तर त्यो 51 बिघामा एउटा एक बिघामा चाहिँ उसले चाहिँ पशुपालन गरे सुरु गर्यो, एक बिघामा चाहिँ उसले किसानको काम गर्यो। तर किसान गर्नेवाला के गर्छ, लोभमा परेर ऊ फस्टाउन सकेन। जो भेडा बाख्रा गोठालो गर्थ्यो ऊ लोभ नगरिकन परमेश्वरलाई दिएको कारणले ऊ के हुँदै गयो त, फस्टाउँदै गयो, प्रगति हुँदै गयो उसको। त्यही भएर परमेश्वर पिताले भन्नुहुन्छ, मलाई जाँचेर हेर, मलाई दिएर हेर, मतिर फर्केर हेर, आजैबाट मलाई विश्वास गर भन्नुभएको छ। अन्न अनाजमा स्वाहा पार्ने किरा, तपाईँ हाम्रो जीवनमा किरा रोग हाल्ने बुझ्नुभयो? किरा कुन किरा त? आज क्यान्सरको किरा, किडनी खाने किरा, घर परिवारको खुसी खाने किरा, घर परिवारको आनन्द खाने किरा, मनमा आनन्द हुन नदिने त्यस्ता किराहरूलाई मैले हटाउँछु कि हटाउँदैन, मलाई प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ, होइन? हिजो मेरो परिवारमा पनि लागेको थियो, दुईटा छोरा कुलतमा, श्रीमान मद्यपानमा, धुम्रपानमा, रिसमा, झगडामा, अशान्तिमा। आज ती सबै किरालाई परमेश्वरले मारेर नष्ट पारिदिनु भएको छ। आज खुसी खुसी दिनुभएको छ। कि नदिने परमेश्वर हुनुहुन्छ र दिने परमेश्वर हुनुहुन्छ। आज फेरि यहाँ ओहो 10 अंशको कुरा आयो, अब 10 अंश खोज्नु भएको होइन, यो चाहिँ पहिला 10 अंश। अहिले चाहिँ परमेश्वर पिताले मेरो महिमा गर, मलाई धन्यवादको बलि चढाऊ। अब मलाई 10 अंशको होइन, धन्यवादको बलि चढाऊ। मलाई हृदयदेखि मलाई धन्यवाद गर, मतिर फर्क, परमेश्वरले भन्नुभएछ। अब पनि 10 अंश भनेको त के हो त? पहिला पहिला तपाईँले 100 कमाउनु भयो भने त्यसमा 10 दिनै पर्थ्यो, तर अहिले त्यो होइन, अहिले त्यो होइन। अहिले परमेश्वर पिताले 10 अंशको भेटी भनेको तपाईँसँग छ भने खुसीले दिनुहोस्, किनकि हिजो त व्यवस्था थियो, अहिले त त्यो सबै कुराको अन्त्य गर्नको लागि येशू मसीह क्रुसमा जानुभएको छ। त क्रुसमा ती सबै नराम्रो कुराहरूलाई अन्त्य गरिदिनु भएको छ। अहिले त सबै कुरा के छ त? राम्रो कुराहरू मात्रै छ, असल कुराहरू मात्रै छ। अहिलेको भेटी भनेको परमेश्वर पितालाई सबभन्दा पहिला धन्यवाद दिनुहोस्, परमेश्वरमा खुसी र रमाहट हुनुहोस्। जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ, परमेश्वरलाई दिनुहोस्। तसँग छैन रित्तो छस् ले भन्नुभएको छ र, भन्नुभएको छ र।
पहिला परमेश्वरलाई विश्वास गरौँ, परमेश्वरले दिनुहुन्छ अनि मन लाए परमेश्वरलाई दिनु। त्योभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँको आराधना, उहाँको महिमा खुसीको साथ गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। तब भन्नुभएको छ, बारीमा भएका दाखाका बोटका फलहरू झर्ने छैन र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जातिहरू तिमीहरूलाई धन्यको भन्ने छन्। तिमीहरूले मलाई विश्वास गरेको देखेर, तिमीहरूको फल लागेको देखेर, तिमीहरूको उन्नति भएको देखेर तिमीहरूका छर छिमेकीले तिमीहरूलाई धन्यको भन्ने छन्। भन्नुभएको छ कि भएको छैन? त धन्य हो तैँले परमेश्वरलाई चिनेको कारणले। आज परमेश्वरले हामीलाई कति उच्चमा राख्नुभएको छ। आज हाम्रा आफ्नो, म हिजो एउटा यस्तो गवाही सुनेको थिएँ, हामी उहाँ उसमा म बिरामी थिएँ, क्यान्सरको बिरामी थिएँ। चितवनको एउटा सरले भन्नुभएको, क्यान्सरको बिरामी थिएँ। तब त्यो बिरामी हुँदा उपचार गर्ने पैसा थिएन, खाने पनि पैसा थिएन। म बसमा आउँदा सबैले खानेकुरा खाँदा मैले थुक निलिराख्थेँ रे के। हेर्नु है कस्तो रुन मन लाग्यो। मैले थुक निलिराख्थेँ, निलिराख्थेँ, उनीहरूले खाइराख्थ्यो। अनि आएर बसमा झर्थे, बाटो बाटो हिँडेर भाडा हुन्थेन। म माथि म्याडमको घर जान पर्थ्यो, बाटोभरि मान्छेले खाँदा म थुक निल्दै हिँड्ने थिएँ, म थुक निल्दै हिँड्ने थिएँ। अनि म त्यहाँ पुगेपछि फेरि चङ्गाइ गर्थेँ, म त्यसरी थुक निल्दै गरेँ। तब मैले परमेश्वरलाई त्यस्तो अवस्थामा पनि मैले कहिले पनि छोडिनँ, कहिले पनि परमेश्वरलाई छोडेन। परमेश्वरमा लाग्दै गएँ, लाग्दै गएँ। आज परमेश्वर पिताले मलाई यस्तो बनाउनु भएको छ कि मैले लाएको र खाएको देखेर आज अरूले थुक निलेको छ भन्नु। आज मैले लाएको खाएको देखेर, मैले पाएको शान्ति, मैले पाएको आनन्द देखेर आज अरूले थुक निलेका छन्। जसले हिजो उनीहरूले खाँदा मैले थुक निलेको थिएँ, मलाई कसैले पनि त्यति बेला ला भनेनन्। त्यही भएर आज हेर्नु त परमेश्वरले धन्य हो जसले मलाई विश्वास गर्छ। के के भन्नुभएको छ? धन्य भन्ने छन् तिमीहरूलाई पनि। अहिले त दुःख पायो होला तिमीहरू, ठिकै छ, तर तिमीहरूले विश्वास गर, तिमीहरूलाई धन्यको भन्ने छन्। त्यो धन्यको भन्ने कसले बनाउने छ त? मैले बनाउने छु भन्नुभएको छ। मैले बनाउने छु तिमीहरूलाई। आज हिजो त्यो सरलाई मर्छ भनेर होइन, दुनियाँले छिची र दुतुर गरेर एउटा भोकको बेलामा खाना नपाएर, पैसा नभएर, एउटा भाडा नभएर हिँड्दाखेरि होइन, थुक निलेरको कुरा आज उहाँलाई याद भयो। आज मैले यस्तो लाएर हिँड्छु, आज यसले कहाँबाट लायो, कहाँबाट खायो भनेर उनीहरूले थुक निल्छन्। आज साँच्चै नै परमेश्वरको वचनले भन्नु भएन त, तिमीहरूले मलाई विश्वास गरेको कारणले तिमीहरूलाई मैले प्रशस्तै गरेर दिनेछु, अरूले तिमीहरूलाई धन्यका भन्नेछन्। तिमीहरूलाई देखेर अरू के हुनेछन् त? चकित हुनेछन्, अचम्मको हुनेछन्। कसरी निको भयो यो? यो त मर्छ कि भनेको थियो, यो त कसरी धनी भयो, यो त केही न केहीको थियो। आज ऊ हाम्रो के अरे सपना म्याडमलाई गाउँतिर गयो भने, बन्दीपुर गयो भने होइन, यसको बुढा त त्यस्तो थियो, कुल्ली काम गर्थ्यो, आज त यो यस्तो लाउने खाने कहाँबाट भयो? यो कसले बनाउनु भयो? परमेश्वर पिताले बनाउनु भयो, आज ईश्वरले बनाउनु भयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमेश्वरको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, त्यसमा पनि पितालाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता मसीह येशू भएर आजको यसै वचनद्वारा सम्पूर्णमा आशिष, उन्नति, प्रगति, सम्पूर्णको जीवनमा लागेका किराहरू आजको यसै वचनद्वारा पिताले मसीह येशूमा हटाइसक्नुभयो, त्यो किरालाई पनि नष्ट पारिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। अब।
र हामी सम्पूर्णका महानगर अगुवा आत्मिक आमा बुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई यसरी हृदय सम्मान गर्दै त मम्मी बुवा हजुरमा पनि त्यसोमा सम्पूर्णमा एकै मुष्टमा नम्र नमस्कार। ईश्वरको योजना, परमेश्वरको आराधना है त। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पर पर है विश्वास गरौँ है, पर पर है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है,
धन्यवाद। मसीह येशूको नाउँ।